जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी निरीक्षक सुर्य बहादुर शाहीले ट्राफिक व्यवस्थापनमा देखिएका समस्याहरू, चुनौतीहरू र समाधानका उपायहरूबारे विस्तृत जानकारी गराउँदै सञ्चारकर्मीहरूसँग सक्रिय छलफल गरेका छन्। उनले तीव्र गतिका कारण पछिल्लो समय दुर्घटनाको संख्या बढिरहेको जनाउँदै त्यसलाई नियन्त्रण गर्न विशेष सुरक्षा व्यवस्था लागू गरिने जानकारी दिनुभयो। गति नियन्त्रणका लागि महत्वपूर्ण स्थानहरूमा ट्राफिक चेक पोस्टहरू, सचेतनामूलक बोर्डहरू र आवश्यक प्राविधिक उपायहरू लागू गरिने बताएका छन्। उनले विशेष गरी जनकपुर क्षेत्रका विद्यालय बसहरू बिहान र बेलुका समयमा जामको समस्या निम्त्याउने गरेको उल्लेख गर्दै त्यसको व्यवस्थापन गर्न आवश्यक रणनीति बनाइने बताउनु भएका छन्। साथै जनकपुर प्रादेशिक अस्पताल अगाडिको सडकमा बारम्बार जाम लाग्ने समस्या पनि गम्भीर रूपमा उठाइएको थियो। अस्पताल क्षेत्रको सडक अस्तव्यस्त हुने भएकोले त्यहाँ विशेष ट्राफिक व्यवस्थापन आवश्यक रहेको उनले स्पष्ट पारेका छन्।
समग्र यो धनुषा जिल्लाको ट्राफिक व्यवस्थापनको सन्दर्भमा ट्राफिक प्रहरीले के के गर्यो भने चाहिँ यहाँका हामीले सोचेको जस्तो ट्राफिक व्यवस्थापन हुन्छ, सवारी आवागमनलाई सहज हुन्छ, सवारी दुर्घटना न्यूनीकरण हुन्छ लगायतका यावत कुराहरूलाई चाहिँ हामीले सम्बोधन कसरी गर्न सक्छौँ भन्ने हिसाबमा समग्र यो क्षेत्र राज्यकै चौथो अङ्गको रूपमा चिनिएको पत्रकार सरहरू, मित्रहरू जसरी म्यामहरू हुनुहुन्छ उहाँहरूलेबाट चाहिँ यो लामो समय यो जनकपुर धाम यो सुन्दर नगरीमा सेवा गरिराख्नु भएको छ। हामी नयाँ आएका व्यक्तिहरूलाई पनि यहाँहरूले चाहिँ यहाँको यो यथार्थ कुराहरूलाई चित्रण गरिदिनु भयो र त्यो हिसाबमा चाहिँ त्यसलाई अब चेकिङलाई अलि बढी गर्ने छ अनि रिसोर्सको हिसाबमा यहाँहरू माझमा भनिरहँदा रिसोर्स पनि हामीसँग उ भएको हुनाले समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
शाहीले ट्राफिक नियमको पालना, जनचेतनामूलक अभियान, सवारी साधनको चाप घटाउने उपाय लगायतका विषयमा समेत सञ्चारकर्मीसँग सुझाव लिएका छन्। कार्यक्रममा सञ्चारकर्मीहरूले ट्राफिक प्रहरीको भूमिकालाई सशक्त बनाउनका लागि जनसंवाद र सूचनालाई प्रवाहलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएका छन्। आज एक परिचयात्मक तथा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गर्दै सञ्चारकर्मीहरूसँग भेटघाट तथा छलफल कार्यक्रम सम्पन्न गरेको छन्।